बालेनले गर्न खोजेको छ, त्यो कुनै पनि बालेनले काम गरेको चाहिँ मैले गर्न नसक्ने काम पनि गरेको छ। तर त्यो काम गर्दाखेरि मेयर साहब भएको भएर समन्वय गरेको भए अझ राम्रो हुन्छ भन्ने मेरो भावना।
पक्कै पनि एउटा निकास निस्किने बाटोमा हामी पुग्यौँ र ढिलै भए पनि काठमाडौँको नीति कार्यक्रम बजेट आएकोमा खुसी छु।
हामी सबै एकजुट भएर यो ल्यायौँ, एउटा सकारात्मक रूपमै लिनुपर्छ यसलाई।
कस्तो आयो? आउनु त आयो, कस्तो आयो?
बजेट समग्रमा बजेट राम्रै आएको छ, राम्रै बनाए पनि छ। समग्र काठमाडौँ हाम्रो महानगरवासीहरूको जुन चाहना, जुन इच्छा छ त्यो अनुसारकै बजेट प्रस्तुत भएको छ।
प्रमुखज्यू र जनप्रतिनिधिज्यूहरूको बिचमा असमझदारी त सधैँ थिएन, हिजो पनि थिएन, आज पनि छैन।
समन्वय चाहिँ थिएन।
अब यो समन्वय पनि हामीले गर्न चाहेकै हो। त्यसमा दुवै पक्षले जसले समन्वय गर्नुपर्ने हो उहाँहरूको बिचमा समन्वय नभएको हो।
एकबद्धता रूपमा सबै जनप्रतिनिधि, सबै कर्मचारी साथीहरूलाई एक ढिक्कासित लिएर गएर यो चाहिँ कार्यान्वयनको पाटोलाई अझ मजबुत बनाएर हामीले चाहिँ अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
काठमाडौँ मेयर साहब र बालेन शाह भनेको फरक छ।
जस्तो
जस्तो भने नि बालेन शाहले जे गर्न खोजेको अधुरो गर्छ, तर मेयर साहब भएर जे गर्नुपर्ने हो त्यो गरेको छैन।
छैन। के गर्नु पर्थ्यो, के भयो?
त्यो के गर्नुपर्ने भने हामीसँग समन्वय गरेर जसरी हामीले पिएलआई भयो, केसा विस्थापित भयो, गएको चाहिँ हामीले भयो, त्यसले गर्दाखेरि हामीले कसरी हुन्थ्यो मेयर साहबसँग बसेर मेयर साहबको योजना हुनुपर्छ। मेयर साहबको आफ्नो यो आर्थिक वर्षको लागि उहाँको के योजना, यो बजेट बनाउने, यो तर्जुमा बन्ने भनेकै सबै मेयरको हो। यो मेयरले आफूलाई चाहिँ महानगरपालिकाले के बनाउने, मेयरले काठमाडौँ महानगर कस्तो बनाउने, यो उहाँले प्रस्ताव अनुसार उहाँले ल्याउनु पर्छ। तर उहाँले यस विषयमा हामीसँग बसेर चाहिँ हामी यो गर्दैछौँ, यो गर्दैछौँ, यो हुँदैछ, यो भन्दाखेरि के गर्ला, के हुन्छ भन्ने कुरा गर्नु भएन। यसले गर्दाखेरि अलिकति हामी चाहिँ असामञ्जस्य भएको हो।
काठमाडौँ महानगरपालिका काठमाडौँ महानगरपालिकाको प्रमुखको मात्र होइन, त्यसमा निर्वाचित जनप्रतिनिधिको पनि हो, यसको कर्मचारीहरूको पनि हो र काठमाडौँमा हुने अरू निकायहरू जस्तो कि पुरातत्व विभाग, गुठी संस्थान, नेपाल सरकार, प्रदेश सरकार सबैको जिम्मेवारी उति नै छ। उहाँहरूले पनि समयमा कार्यप्रगति अगाडि बढाइदिने, स्वीकृतिहरू टाइममा आइदिने, अनुमतिहरू समयमा दिइदिने हो भने हामीले आज 52% 51% भनिरहेको ठाउँमा हामीले 80% कटाउन सक्छौँ। यति कुरा हामीले
त्यस कार्यान्वयन पक्षमा कमजोरी भएको छ भनेर स्वीकार गर्नु।
त्यो कुरा त कार्यान्वयन पक्ष हाम्रो कारणले मात्र होइन, सरकारको विभिन्न निकायहरूको कारणले हो। हाम्रो पनि थोरै यो पटक 7-7 महिनासम्म चाहिँ कार्यपालिकाको बैठक बस्न सकेका छैन। केही कुरा त्यसले पनि अप्ठ्यारो पारेको छ, केही हदसम्म त्यसले होला, तर सम्पूर्ण चाहिँ त्यो होइन।
ठ्याक्कै अन्त्यमा भनिदिनुहोस्, बजेट सञ्चय नीति तथा कार्यक्रम ठ्याक्कै कस्तो आयो? तपाईँ खुसी या त्यसमा केही छ?
एकदमै मैले आफूले व्यक्तिगत रूपमा भन्नुपर्दा बजेटले काठमाडौँको सम्पदा, काठमाडौँको संस्कृति यसलाई पहिलो प्राथमिकतामा राखेको मैले अनुभव गरेको छु। यो बजेटमा दुईटा वडामा नमुना बस्तीको रूपमा चाहिँ हामीले यो बस्तीहरूको अगाडिको फेस फेरेर यो फसाद परिवर्तन गर्ने गरी एउटा निर्णय पनि भएको छ आजको बिहान कार्यपालिका बैठकले भने यही नगर परिषदको बैठकले चाहिँ त्यसको लागि ऐन पनि हामीले टेबल गरेर पास गर्दै पनि छौँ। र काठमाडौँलाई हेर्न हुने सहर बनाउनको लागि हाम्रो पुर्खाले बनाइराखेको कुरालाई पनि हामी पुनर्ताजगी गर्दैछौँ भने हामीले पनि नयाँ ढङ्गबाट काठमाडौँमा हेर्न लायकको बस्तीहरू, हेर्न लायकको ठाउँहरू, आफ्नो जात्रा पर्वहरूलाई व्यवस्थित बनाउने, त्यसलाई जोगाउने, मठ मन्दिरहरूलाई जोगाउने लगायत अहिलेको आधुनिक तरिकाबाट काठमाडौँको जनतालाई सेवा सुविधा दिने सम्मको हाम्रो योजनाहरू छ।
3 वर्ष कटिसकेको छ होइन, तपाईँहरू जनप्रतिनिधिको रूपमा आउनु भएको। अब अन्तिम एक्सर्साइज गर्ने भनेको त यो वर्ष होला, किनकि अर्को वर्ष त चुनावी धौधौती हुन्छ होला होइन। भनेको एक्सर्साइज गर्ने टाइममा बजेटलाई अझै कार्यान्वयन गराउने पाटो भइरहँदाखेरि, बजेट नआइरहँदाखेरि अथवा नआउने भन्ने डर पनि भयो कि भएन एक खालको?
होइन, मलाई चाहिँ बजेटै आउँदैन भन्ने डर चाहिँ मलाई थिएन। निरन्तर संवादमै थियौँ हामी समग्र पक्षहरूसित। त्यस कारणले सुरुका दिनमा केही अप्ठ्यारोहरू भएका थिए, तर समग्रमा बजेट आउँदैन भन्ने मैले कहिले पनि सोचिनँ। बजेट आउँछ भन्ने नै थियो। बजेट आएको छ। अब 3 वर्ष कार्यकाल पनि हामीले बिताइसकेका छौँ, अब 2 वर्ष बाँकी छ।
यो 2 वर्ष पनि अहिले तपाईँले भने जस्तै अन्तिम वर्ष चुनावी वर्ष पनि हुन्छ। अब झन्डै काम गर्ने नागरिकहरूमाझ विकास निर्माण लिएर जाने समय झन्डै 1.5 वर्ष मात्रै बाँकी छ। त्यसकारणले हामीले प्रत्येक जनप्रतिनिधिले सबैको इच्छा पनि हुन्छ, आफूले चुनावको बेला बाचा गरेका कुराहरू 100% नागरिक माझ पुर्याउँ, आफ्नो वडा आफ्नो महानगर लाई राम्रोसँग विकास दिउँ भन्ने सबै जनप्रतिनिधिहरूको चाहना हुन्छ।
नीति तथा कार्यक्रम कस्तो आयो ठ्याक्कै भनिदिनुहोस्।
सच्चै अब यो नीति तथा कार्यक्रम पनि हामीले आफैले बनायो। यो समिति हाम्रो 12-13वटा समिति हुन्छ, त्यसमार्फत ल्याएको भएर त्यही पनि अब यो यसमा पनि म के भन्छु भने यसमा पनि हाम्रो मेयर साहबको चाहिँ यसमा मेरो महानगरपालिकाले यसरी बनायो भन्ने कुरा हामीले भनिएन के।
हो,
यसले गर्दाखेरि हामीले आफूले जानेको परम्परागत जस्तो बनाई, यसले गर्दाखेरि मेयर साहबको जति आउनुपर्ने हो मैले नआएको जस्तो देखियो। आगामी दिनमा हामी सच्याउँछौँ।
जुन प्रकारको एउटा गाँठो जस्तो देखाएको थियो, फुस्किएको गाँठो आजबाट।
गाँठो अस्तिको कार्यपालिकाको बैठकबाट नै फुकेको, अब बिस्तारै फुक्नु पनि पर्छ। यसमा काठमाडौँको हितलाई ध्यानमा राखेर हामी अगाडि बढ्यौँ भन्नुपर्छ।
बजेट कस्तो आयो? ठ्याक्कै पारित हुने खाले आयो कि केही संशोधन गर्नुपर्ने बुँदाहरू गत पनि छन् कि के छ?
यस्तो भयो, तपाईँले सोध्नु भएको जस्तै बजेट एकदम ढिला आएको छ। बजेट ढिला आउँदै गर्दाखेरि बजेटको बाँडफाँडको कुराहरू थोरै हामी बसेर विभागमा बसेर त्यो समितिहरूमा बसेर छलफल गर्नुपर्ने कुरा बाँकी नै छ। तर हामी समग्रमा सबै मिलाएर 32 गते पास गर्न सक्छौँ।
यो भित्रभित्र के पाकिरहेछ दाइलाई सोधिहाल्नु मन लाग्यो मलाई। जस्तो अस्ति त एक मिनट लाइभ गर्छु गर्दा भनेर सक्यो, 50 सेकेन्ड 58 सेकेन्डको भयो लाइभ पनि। आज कार्यपालिका बैठक अब विशेष केही थियो होला, त्यो लाइभ भएन। के पाकिरहेछ भित्रभित्र चाहिँ तपाईँहरूको प्रमुखज्यू अथवा जनप्रतिनिधिहरूको बिचमा?
हैन, यो आज बजेट ल्याउने विषय भएको भएर यो हाम्रो प्र्याक्टिस सुरुको बैठकदेखि नै यो बजेट ल्याउने कार्यपालिकाको बैठक लाइभ नहुने कुरा चाहिँ हामी 79 सालदेखि नै निरन्तर हो।
बजेट अगाडिको।
बजेट अगाडिको कार्यपालिका बैठक चाहिँ हामीले लाइभ गर्ने गरेका छैनौँ र बजेट पछाडिको अरू कुरा सबै लाइभ गर्ने गरेकै छौँ। आगामी कार्यपालिका बैठक फेरि लाइभ हुन्छ नै, त्यसमा केही पाकिरहेको अवस्था छैन। हामीले भन्यौँ फेरि यो 7 महिनाको डेडलक यसलाई सहजतापूर्वक अवतरण गराउनु थियो, त्यसमा हामी सफल भएको जस्तो लाग्छ।
त्यो चाहना पुरा गर्नलाई तत्त ठाउँबाट जनप्रतिनिधि कर्मचारी साथीहरू एक ढिक्का भएर मात्रै सम्भव हुन्छ। त्यो कुरामा हामी आगामी वर्षसम्ममा हामीले नागरिकहरू माझ आफू भोट माग्न जाँदाखेरि बोलेका कुराहरू झन्डै अब मेरो वडा मात्रै हेर्नुहुन्छ भने मैले चाहिँ 90% त अहिले लगभग लगभग पुरा गरिसकेको छु भने आगामी आर्थिक वर्षमा मैले 100 पुरा गर्ने सोच अनुसारै काम गरेको छु। र समग्र काठमाडौँको जुन भिजनका साथ जुन कुराहरू लिएर हामी नागरिक को घर दैलो पुगेका थियौँ, त्यो कुरा चाहिँ आगामी आर्थिक वर्षभित्रमा सबै भनौँ यो मापन जति गर्दा पनि अझ उत्कृष्ट गर्नुपर्ने हुन्छ। हामीले सक्दो प्रयासले 80% काम चाहिँ हामीले सम्पन्न गर्छौँ समग्र महानगरपालिकामा।